नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्रमा शोभायात्रा निकालेको छ। पशुपतिनाथ मूल मन्दिर अघिको पश्चिम ढोकाबाट सुरु भएको शोभायात्राको शुभारम्भ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले गरेका हुन्। पशुपति मूल ढोकाबाट सुरु भएको शोभायात्रा पिङ्गला स्थान, गौशाला र जयबागेश्वरी हुँदै मन्दिर परिसर परिक्रमा गरी पुनः मन्दिर मूल ढोका पुगेर समापन भएको थियो। यसैबीच कोषले आउँदो बुधबार परेको महाशिवरात्रिका दिन पशुपतिनाथको दर्शनलाई व्यवस्थित गर्न मूल समारोह समिति र 10वटा उपसमिति गठन गरेको छ। कोषले महाशिवरात्रिका लागि सबै तयारी पूरा भएको पनि जानकारी दिएको छ। शिवरात्रि पूर्व सन्ध्यामा सोमबारमा पशुपति मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको थियो। महाशिवरात्रि नजिकिएसँगै नेपालका विभिन्न ठाउँसँगै छिमेकी मुलुक भारतबाट पनि नागा बाबा काठमाडौँ आउन थालेका छन्। सोही अवसरमा आज नागा बाबाहरू जन्तीसहित काठमाडौँ आएर अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 बाट उनीहरू प्रवेश गरेका हुन्। जोगीका चार सम्प्रदाय सन्यासी, वैष्णव, नानक र उदासी मध्ये नागा सन्यासी अन्तर्गत पर्छन्। महाशिवरात्रिको अवसरमा काठमाडौँ स्थित विश्व सम्पदा सूचीमा समावेश भएको पशुपति मन्दिरमा चार थरीका सम्प्रदायका बाबाहरू आउने गर्छन्। अहिले महाशिवरात्रि पर्व नजिकिएसँगै पशुपतिनाथ मन्दिर परिसरका आवत जावत गर्ने भक्तजनहरूको संख्या वृद्धि भएको छ। साथै साधु सन्तका लागि कोषले खाने बस्ने सुविधाको व्यवस्था गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउन अब कुनै पार्टीसँग गठबन्धन नगर्ने र आफ्नै खुट्टामा उभिने बताएका छन्। झापामा आयोजित तराई मधेस जागरण अभियानको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले अरू पार्टीसँग सहकार्य नगर्न माओवादीलाई जनताले नै सुझाव दिएको बताए। नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग गठबन्धन गरेर सरकारमा रहँदा जनतासँगको सम्बन्ध टुट्न पुगेको बारे पार्टीले समीक्षा गरिसकेको बताएका उनले अब जनतासँग क्षमा माग्दै सम्बन्ध सुधारमा लागेको बताए। आफूले सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टाचार विरुद्ध निर्मम भएर अभियान चलाएको चर्चा गर्दै प्रचण्डले त्यही कारण रातारात सरकार परिवर्तन गरिएको दावी गरे। प्रचण्डले यसअघि एमाले र काङ्ग्रेससँग सहकार्य गर्दा उनीहरू नै ठूलो पार्टी बनेको भन्दै अब एक्लै चुनाव लडेर ठूलो पार्टी बन्ने दावी पनि गरे। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई मार्ग प्रशस्त गर्न सुझाएकी छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले स्वास्थ्य बीमा बन्द हुन लागेको स्वास्थ्य मन्त्रीको अभिव्यक्तिले दुःख लागेको बताइन्। उनले स्वास्थ्य बीमाको सीमालाई 5 लाखको पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँध्ने स्वास्थ्य मन्त्रीबाट नै अब भुक्तानी नपुगेको, स्वास्थ्य बीमा बन्द हुन लागेको भनेर लाचार अभिव्यक्ति सुन्दा दुःख लागेको बताएकी छन्। उनले अनिवार्य स्वास्थ्य बीमा गर्न र त्यसको सुरुवात स्वास्थ्य मन्त्रीबाट गर्न आग्रह गरिन्। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन वा यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गर्न सुझाव दिएकी छिन्। आसाममा एक 12 वर्षीय बालिका बलात्कृत भएको विषय संसदमा उठेको छ। आफन्तबाटै बालिका बलात्कृत भएको विषयमा सांसदले सरकारको ध्यानाकर्षण गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले डर धाक देखाएर नाता पर्नेबाटै बलात्कृत हुने विषयमा सरकार मौन रहेको गुनासो गरिन्। उनले बालिकाहरू नातागोताबाटै बलात्कृत हुने विषय कहिले रोकिन्छ भन्ने प्रश्न समेत गरेकी छन्। ती बालिका 28 हप्ताको गर्भवती समेत रहेको उनले बताइन्। यस्तो घटनातर्फ सरकारले कहिले ध्यान दिन्छ भन्ने उनको प्रश्न छ। नेपाली काङ्ग्रेसका सांसद पुष्प बहादुर शाहले पनि यो विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आसाम जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भइरहेको उनले जानकारी दिए। आरोपित भारतमा रहेको उनले जानकारी दिएका छन्।
केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल लगायत केही देशमा अमेरिकी सहयोग नियोग युएसएआईडीले गरेका लगानीलाई ठगी फ्रड भएको बताएका थिए। त्यसमा नेपालको जैविक विविधता सम्बन्धी कार्यक्रम र वित्तीय सङ्घीयता सम्बन्धी कार्यक्रम रहेको ट्रम्पले उल्लेख गरेका थिए। तर ट्रम्पले उल्लेख गरेका ती कार्यक्रम अहिले डिजाइनिङकै कारण चरणमा रहेका र त्यसमा अनुदान प्राप्त भई नसकेको अर्थ मन्त्रालयले जनाएको छ। ट्रम्पले नेपाललाई दिएका केही अनुदानका कार्यक्रमलाई फ्रड बताएपछि त्यसबारे नेपालको संसदमा पनि छलफल भइरहेको छ। अमेरिकी सहयोगमा नेपालमा ट्रम्पले भने जस्तो वित्तीय सङ्घीयता नामको कुनै कार्यक्रम सञ्चालनमा नरहेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। नेपालको आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्र विकासमा मित्र राष्ट्र संयुक्त राज्य अमेरिकाले लामो समयदेखि सहयोग गर्दै आएको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। अमेरिकासँग नेपालले सम्झौता गरेर नेपाली संसदबाट पारित गरेको एमसीसी परियोजना स्थगन भएकोमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले न्युयोर्क टाइम्ससँग गुनासो गरेका छन्। न्युयोर्क टाइम्ससँग कुरा गरेका थापा र बजगाईले आफूहरूले एमसीसी पारित गर्न भूमिका खेलेको तर अमेरिकाले एक्कासी रोकेर कमजोरी देखाएको गुनासो गरेका छन्। संसद भवनमा एमसीसीको छलफल हुँदा कट्टर समर्थन गरेर गगन थापाले 50 करोड अमेरिकी डलरको सहायताको प्रक्रिया धेरै गाह्रो भएको भन्दै न्युयोर्क टाइम्ससँग यो जोखिमपूर्ण र त्यहाँ धेरै भूराजनीतिक जटिलताहरू भएको बताएका छन्। नेपाली काङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले भने चीनतर्फ सङ्केत गरेर भूराजनीतिक कुरा जोडेका छन्। नेकपा एकीकृत समाजवादीले अमेरिकी सहयोग परियोग एमसीसीको पक्षमा आफ्नो पार्टी कहिल्यै पनि नरहेको बताएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा महासचिव घनश्याम भूषालले यस्तो बताएका हुन्। एकीकृत समाजवादीका लागि एमसीसी कहिल्यै ठिक नरहेको उनले दावी गरे। एमसीसी संसदबाट पारित भएकाले यसको अनुगमन पनि संसदीय रूपमै हुनुपर्ने कुरा आफ्नो पार्टीले सुरुदेखि नै भनिरहेको भूषालले बताएका छन्। नेकपा एकीकृत समाजवादी संस्थागत रूपमा एमसीसीको पक्षमा नरहेको भन्ने कुरा भूषालले जानकारी गराए। ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचनामाथि डोजर चलाएको छ। ललितपुर 5 लखनखेलमा रहेको न्यू पोखरी संरक्षण र पुनर्निर्माणका लागि 5 नम्बर वडा कार्यालय सहित अन्य अस्थायी तथा अनधिकृत संरचनामा सोमबार बिहान डोजर चलाएको हो। ललितपुर नगर प्रहरी प्रमुख सीताराम हात्सेथुका अनुसार त्यहाँ एउटा ऐतिहासिक पोखरी छ। त्यहाँ पोखरी छ भनेर धेरैलाई थाहा नभएको र त्यसलाई पुनर्निर्माण गर्नका लागि अस्थायी र अनधिकृत भवन हटाउन लागि उनले बताए। ललितपुर स्थित रहेको न्यू पोखरीको उचित संरक्षण हुन सकेको थिएन। बितेको 7 महिनामा युएईमा 192 जना नेपाली कामदारको मृत्यु भएको छ। युएई स्थित नेपाली दूतावासका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो 7 महिना साउनदेखि माघ मसान्तसम्म उनीहरूको मृत्यु भएको हो। दूतावासले सार्वजनिक गरेको विवरण अनुसार 2081 साउनमा 30, भदौमा 32, असोजमा 33, कार्तिकमा 35, मङ्सिरमा 24, पुसमा 13 र माघमा 25 जना नेपालीको मृत्यु भएको छ। पछिल्लो 7 महिनामा प्रत्येक महिना औसतमा 27 जना भन्दा बढी नेपाली कामदारको मृत्यु युएईमा भएको देखिन्छ। गत आर्थिक वर्ष 2080-81 मा युएईमा 231 जना नेपालीले ज्यान गुमाएका थिए। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात, मुटु सम्बन्धी रोग लगायतका कारण नेपालीले युएईमा ज्यान गुमाउने गरेका छन्। सुनको भाउ आज 500 रुपैयाँले बढेको छ। सुनको भाउ 500ले बढेर तोलाको 1,70,800 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,70,300 रुपैयाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदीको भाउ 15 रुपैयाँले बढेर तोलाको 1,985 रुपैयाँ कायम भएको महासंघले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले युएसएआईडीका अधिकांश कर्मचारीहरूलाई बिदामा पठाएको छ भने कतिपयलाई जागिरबाट हटाएको छ। बीबीसीका अनुसार United State Agency for International Development युएसएआईडीका अनुसार 4200 कर्मचारीलाई बिदामा पठाएको छ भने कम्तीमा 1600 कर्मचारीलाई जागिरबाट हटाइएको छ। हालसम्म यीमध्ये कति कर्मचारीहरूलाई पुनः काममा फर्काइने छ कि छैन भन्ने स्पष्ट छैन। ट्रम्प प्रशासन एलन मस्कको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी योजना अन्तर्गत सङ्घीय कर्मचारीको सङ्ख्या घटाउने प्रयासमा छ, जसको उद्देश्य सरकारी खर्च कटौती गर्नु हो। प्यालेस्टाइनी विद्रोही समूह हमासका नेताले इजरायलसँग थप वार्ता नगर्ने बताएका छन्। हमासका दुई वरिष्ठ नेताले सम्झौता अनुसार 620 जना प्यालेस्टाइनी कैदीको रिहाई नहुँदासम्म वार्तामा सहभागी नहुने बताएका छन्। अस्ति शनिबार हमासले 6 जना इजरायली कैदीलाई रिहा गरे पनि इजरायलले प्यालेस्टाइनी कैदीहरूको रिहाई स्थगित गरेपछि हमास नेताको यस्तो प्रतिक्रिया आएको हो। इजरायलले कुनै पनि समयमा फेरि गाजापट्टिमा आक्रमण गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै कैदी रिहाईमा ढिला गरिरहेको खबरमा उल्लेख छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको यस निर्णयलाई अमेरिकाले पनि समर्थन गरेको छ। इजिप्ट र कतारले भने पहिलोकै सम्झौता अनुसार इजरायललाई 620 जना प्यालेस्टाइनी कैदी तत्काल रिहा गर्न दबाब दिइरहेका छन्।